परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यस समय दिनुहुने आदरणीय पास्टर बुवालाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा जति पनि पाल्नुभएका विभिन्न मण्डलीबाट आउनुभएका अग्रज पास्टर अनि एल्डर, डिकन अनि जति पनि हामी अभिभावकहरू आउनुभएको छ, हामी सबै विद्यार्थी तर्फबाट ख्रिस्ट अभिवादन। जय मसीह, जय मसीह। हुन्छ, अनि हामीले यो एक महिनाको अनि बाइबल अनि यो एक महिनाको फेथ बाइबल स्कुलमा चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अनि यो एक महिनाको अनि फेथ बाइबल स्कुल चाहिँ अनि सेप्टेम्बर 15 टु अक्टोबर 15 सम्म हाम्रो क्लास भएको थियो। अनि यो अवधिभरिमा हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अनि परमेश्वरलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि यो एक महिनाको अनि यो फेथ बाइबल स्कुलमा हामी रहँदै गर्दाखेरि चाहिँ हामीले विशेष गरी चाहिँ के सिक्यौँ भन्दै गर्दाखेरि चाहिँ हामीले आत्मिकी कुराहरू त सिक्यौँ सिक्यौँ, तर हामी यहाँ रहँदै गर्दाखेरि चाहिँ हामीले के कुरा सिक्यौँ भन्ने कुराहरू पनि म तपाईँहरूको माझमा भन्न चाहन्छु कि हामी यहाँ रहँदै गर्दाखेरि चाहिँ हामीले विशेष गरी अनि डिसिप्लिन अनि अनुशासनको कुराहरूलाई पनि हामीले सिक्न पाएका छौँ। अनि हामी यहाँ बस्दै गर्दाखेरि हाम्रो बोलीचाली, हाम्रो चालचलन, हामीले यहाँ कस्तो तरिकाले हाम्रो व्यवहारहरूलाई प्रकट गऱ्यौँ अनि त्यो कुराहरू पनि हामीले सिक्न पाएका छौँ। अनि अझ त विशेष गरी हामीले धेरै परमेश्वरको दासहरूद्वारा है आत्मिकी कुराहरूलाई सिक्न पाएका छौँ अनि जान्न पाएका छौँ। अनि लगायत यो नेपालबाट होइन, ठाउँबाट मात्रै नभएर भारतबाट, इन्डियादेखि लगायत विभिन्न ठाउँदेखि आइकन परमेश्वरको जनहरूले चाहिँ हामीलाई आत्मिक शिक्षाहरू दिनुभएको थियो। अनि जस्तै कि हाम्रो नेपालबाट हेर्न सक्छौँ भने चितवनदेखि चाहिँ अनि टिकाराम बराल पास्टरजी आउनुभएको थियो, अनि पास्टर केन, अनि पास्टर स्क्याम, अनि हाम्रो प्रमुख आजको वक्ता हुनुहुन्छ अनि बिलु सर पनि हुनुहुन्थ्यो। अनि त्यसै गरी हाम्रो यसै अनि स्थानीय मण्डलीको अनि पास्टर बुवा जेम्स पास्टर बुवाले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो। लगायत विभिन्न मण्डलीबाट अनि इलामदेखि आउनुभएको मिलन सरहरूबाट पनि हामीले धेरै कुराहरू सिक्न पायौँ है। अनि हामी यहाँ रहँदै गर्दाखेरि चाहिँ हामीले विश्वासको जगको विषयमा हामीले सिक्न पायौँ। अनि ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टको विषयमा अनि नयाँ करारको सर्वेक्षण र पुरानो करारको सर्वेक्षणको विषयहरूमा हामीले सिक्न पायौँ। अनि हामीले हाम्रो आदरणीय पास्टर बाबाबाट हामीले सिक्दै थियौँ कि हामीले रगतको करारको विषयमा, अनि हामीले पास्टर केनबाट हामीले सिक्न पायौँ कि महान आज्ञा सुसमाचार भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले सिक्न पायौँ। अनि हामी मत्ती 28 हेर्छौँ भने चाहिँ हामी प्रत्येकलाई चाहिँ अनि महान आज्ञा दिएको छ। हामी विद्यार्थीलाई मात्रै नभएर, हामी साधारण विश्वासीलाई मात्रै नभएर, अगुवाहरूलाई मात्र नभएर हामी जति पनि ख्रिस्टमा दोहोरिएका छौँ ती आज्ञाहरू चाहिँ सबैलाई दिएको छ भन्ने कुराहरू हामीले सिक्दै थियौँ। अनि हामीले चाहिँ येशू को हुनुहुन्छ, हु is Jesus भन्ने कुराहरूलाई पनि हामीले सिक्दैछौँ। अनि हामीले हाम्रो आदरणीय पास्टर अनि बिनु सरबाट पनि हामीले सिक्दै थियौँ कि नानीहरूको लागि सुसमाचार अथवा नानीहरूको बिचमा चाहिँ हामीले कसरी प्रचार गर्ने भन्ने कुराहरूलाई पनि सिक्दै थियौँ। नानीहरूको बिचमा चाहिँ हामीले कसरी सेवकाई गर्न सक्छौँ भन्ने कुराहरूलाई सिक्दै थियौँ। अनि हामीलाई आशा छ कि जसरी हामीले यो अनि ग्रेट कमिसन अनि महान आज्ञा सुसमाचारको विषयमा हामीले सिक्यौँ, जब हामी ग्रेजुएट हुनेछौँ यहाँबाट, अनि हामी प्रत्येक विद्यार्थीहरू अनि यताबाट दाजु भाइ अनि यताबाट जति पनि हुनुहुन्छ दिदीहरू जति पनि हुनुहुन्छ अनि बहिनीहरू हुनुहुन्छ है, हामी जब यस ठाउँबाट हामी निस्किन्छौँ अनि आफ्नो मण्डलीमा जान्छौँ भने हामीलाई परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ अनि उहाँको सुसमाचार सुनाउने आज्ञाहरू चाहिँ हामी अवश्य नै हामी उहाँको निम्ति काम गर्नेछौँ। आमेन। अनि हामीले त्यसै गरी सिक्दैथ्यौँ कि नानीहरूको बिचमा कसरी सुसमाचार सुनाउने अथवा कसरी नानीहरूको बिचमा सेवकाई गर्ने भन्ने कुराहरूलाई सिक्दैथ्यौँ। अनि यद्यपि हाम्रो कतिचोटि मण्डलीमा चाहिँ बाल सङ्गतिहरू हुँदैन होला, यद्यपि हामीले सुरुवात गरेको थिएन होला, तर बाल सङ्गति अथवा नानीहरूको बिचमा चाहिँ हामीले बाल सङ्गति गर्न कति आवश्यक छ भन्ने कुराहरूलाई हामीले बुझेका छौँ। आमेन। हामीले बुझेका छौँ। अनि हामी जब यहाँदेखि जान्छौँ आफ्नो घर परिवारमा, आफ्नो मण्डलीमा जान्छौँ अनि हामी चाहिँ बाल सङ्गतिहरू सुरु गर्नेछौँ, नानीहरूको बिचमा हामी सेवकाई गर्नेछौँ। आमेन। अनि म विशेष गरी परमेश्वरलाई धन्यवाद अनि हाम्रो मण्डली परिवार र हामी घर परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरको योजना अनि मण्डलीको प्रार्थना अनि घर परिवारको प्रार्थना नभएको भए हामी यति धेरैजना विद्यार्थीहरू हामी यस एक महिनाको होइन फेथ बाइबल स्कुलमा पनि आउन सक्दैनथ्यौँ होला। म मेरो मण्डली परिवारलाई अनि हामी व्यक्तिगत रूपमा हामी आफ्नो मण्डली परिवारलाई अनि हामी घर परिवारलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने म thank you भन्न चाहन्छु हाम्रो सामुएल दादालाई, किनभने उहाँ चाहिँ केटा बोथ साइडको उहाँ केयरटेकर इन्चार्ज भए पनि हामी लेडिजहरूलाई पनि हामीले चाहिने कुराहरू धेरै प्रोभाइड गर्नुभएको थियो। अनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु अनि हामी ग्रेटफुल पनि छौँ। अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु किचन डिपार्टमेन्टमा जति पनि काम गर्नुहुने दिदीहरू हुनुहुन्थ्यो, सिस्टरहरू हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो, उहाँले हामीलाई दुःख नमानिकन बिहान बेलुकादेखि लिएर बिचमा खाजादेखि लिएर हामीलाई सबै कुराहरू प्रोभाइड गर्नुभयो। म उहाँहरूलाई पकाउनु हुनेहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र जति कुराहरू हाम्रो निम्ति भनिकन प्रोभाइड गर्नुभयो। अनि स्थानीय मण्डलीका पास्टर बुवा अनि जति पनि यहाँको विश्वासीहरू हुनुहुन्छ, म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने हामीले यहाँ ब्यानरमा पनि देखेका छौँ कि यर्मिया 29:11मा के के लेखिएको छ भने, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। अनि यो वचन चाहिँ अनि हामीले हेर्दछौँ कि यो वचन चाहिँ हामी प्रत्येकमा हो। अनि हामी जब कि यहाँदेखि जान्छौँ भने हामी चाहिँ कसका सन्तान हौ अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको योजनाहरू के छ भन्ने कुराहरूलाई हामीले बुझेका छौँ। जब कि हामी अवश्य यस ठाउँबाट निस्केर हामी आफ्नो मण्डलीमा जान्छौँ, आफ्नो फिल्डमा जान्छौँ भने परमेश्वरको महान आज्ञालाई हामी पुरा गर्नेछौँ। आमेन। हुन्छ, म मेरो भनाइलाई यति नै राख्दै यस समय फेरि पनि आदरणीय पास्टरलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
धन्यवाद सारा बहिनीलाई र उहाँले आफ्ना अमूल्य भनाइहरू र उहाँले चाहिँ यहाँ पाउनुभएको ब्लेसिङ्स आशिषहरूलाई व्यक्त गर्नुभएको छ र निश्चय नै यहाँहरूले धेरै कुराहरू सिक्नुभएको छ सबैजनाले। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यस समय हाम्रो बिचमा ग्रेजुएटिङ मेसेज हुन गइरहेको छ। ग्रेजुएसन हुने विद्यार्थीहरूको लागि विशेष गरेर हाम्रो बिचमा अति नै आदरणीय पास्टर सर बिनु सर हुनुहुन्छ। So Reverend Binu Joseph is here already with us since few days. र केही दिनदेखि उहाँ हामीसँग हुनुहुन्छ। सो हामी यस समय उहाँबाट परमेश्वरको वचन, केही उत्साहका कुराहरू केही समय सुन्नेछौँ र त्यस पछाडि अनि हामी ग्रेजुएसनको सेरेमनीतिर अगाडि बढ्नेछौँ। Amen. So this time I would like to give Reverend Pastor Binu Joseph